सर, यति बेला भक्तपुरको यो कमल विनायकको यो सरस्वती विद्यागृहको प्राङ्गणमा खोखो प्रतियोगिता भइरहेको छ अन्तर विद्यालय स्तरीय नगरव्यापी रूपमा होइन। यो खेललाई हेरिरहनु भएको छ, कस्तो लागिरहेछ?
प्रश्नको लागि धन्यवाद छ। यो खोखो खेल जुन किसिमबाट चाहिँ भक्तपुरमा विकास हुँदै आइराखेको छ, यसले प्रष्टै रूपमा चाहिँ यो खेलको महत्त्व, यसले चाहिँ विद्यार्थीहरूको शारीरिक, मानसिक, सामाजिक र बौद्धिक क्षेत्रमा, संवेगात्मक क्षेत्रमा जुन प्रभाव पार्छ भन्ने कुराहरू यसले चाहिँ विश्लेषण गरेर नै अहिले चाहिँ भक्तपुरमा यो किसिमको चाहिँ कार्यक्रमहरू भइराखेको छ। निरन्तर रूपमा यस्तो कार्यक्रम भइरहेको कारणले गर्दाखेरि नै भक्तपुरमा चाहिँ अधिकतम खेलाडीहरू चाहिँ उत्पादन भइराखेको छ र यसको प्रभाव कहाँ गएको छ त भनेपछि राष्ट्रिय खेलकुदमा समेत भक्तपुरको प्रतिनिधित्व अहिले चाहिँ धेरै भएको हामीले चाहिँ पाइरहेका छौँ र भक्तपुरको खेलाडीहरू चाहिँ एकदमै उत्कृष्ट रूपमा चाहिँ निस्किराखेको छ। र यति मात्रै होइन कि भक्तपुरबाट निस्किने प्रशिक्षकहरू, भक्तपुरबाट निस्केका जुन चाहिँ निर्णायकहरू, त्यो सबै चाहिँ भक्तपुरको यो प्रतियोगिताहरूको कारणले गर्दाखेरि नै यति भक्तपुरमा चाहिँ खोखो खेलको विकास भएर अगाडि आएको हामीले चाहिँ पाएका छौँ।
अब यो खेलको सम्भावना र औचित्य के छ?
यसको सम्भावना भनेको अहिलेको परिप्रेक्ष्यमा विश्वमा अहिले निकट भविष्यमै एउटा विश्वकप खोखो प्रतियोगिता हुन गइराखेको छ र त्यसको लागि हामीले आउने मङ्सिर महिनादेखि हामीले चाहिँ क्लोज क्याम्प चलाउँदैछौँ र यसको लगतै एसियन च्याम्पियनसिप, पाँचौँ एसियन च्याम्पियनसिप हुन गइराखेको छ र दसौँ नेसनल गेम पनि हुन गइराखेको छ। यसमा चाहिँ यो किसिमको चाहिँ ले हुँदाखेरि अब यसलाई अझै साउथ एसियन गेममा हाम्रो चाहिँ स्थान सेकेन्ड पोजिसन रहेको छ, नेपालको स्थान। त्यस्तै चाहिँ एसियन गेममा पनि नेपालको स्थान सेकेन्ड रहेको छ। अब सम्भवतः हामीले चाहिँ वर्ल्ड कपमा पनि त्यही किसिमको चाहिँ पर्फर्मेन्स हामीले देखाउने तयारी गरिराखेका छौँ। त्यसैले यसको चाहिँ एकदमै भविष्यमा खेलाडीहरूको चाहिँ उज्जवल भविष्य हामीले चाहिँ देखेका छौँ र यसमा निरन्तर रूपमा लाग्यो भने पक्कै पनि भोलि खेलाडीहरूले आफ्नो शारीरिक रूपमा मात्रै होइन कि भविष्यमा चाहिँ उसले चाहिँ यही खेलको तर्फबाट उसको चाहिँ जीविकोपार्जन गर्ने सक्ने वातावरण पनि तयार हुन्छ भन्ने चाहिँ हामीले आशा गर्न सक्छौँ।
अब यो सम्भावनासँगै चुनौती पनि थपिएको हुन्छ भन्छ नि होइन, के छ अब यो खेलका सम्भावनासँगै चुनौतीहरू के छन्?
अब यसको चुनौतीको रूपमा चाहिँ अब हामीले के लिएका छौँ भने अहिले भर्खरै हाम्रो चाहिँ नेपाल र भारत बिचमा चाहिँ विश्वमै पहिलो टेस्ट म्याच हामीले गऱ्यौँ। नेपाल र भारत बिचको त्रिदिवसीय टेस्ट म्याच गऱ्यौँ। त्यसमा पनि अब अहिलेको समयमा धेरैजसो मिडियाले पनि यो खेललाई चाहिँ त्यति प्रचारात्मक रूपमा लिइराखेको अवस्था छैन र नेपाल सरकारले पाठ्यक्रममा समावेश गरेको खेल हुँदा हुँदै पनि अलिकति यो प्रचारबाजीमा हाम्रो चाहिँ अलिक कमी भएको कारणले गर्दाखेरि प्रायोजनको हिसाबले अलिकति हामीलाई चाहिँ गाह्रो भइराखेको छ र यो यदि हामीले चाहिँ अन्य खेलमा जस्तै यस्तो किसिमको चाहिँ प्रायोजन पाएको अवस्थामा यसले एउटा चाहिँ नयाँ फड्को मार्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास गर्न सक्छौँ।
यो खोखो चाहिँ ऐतिहासिक खेल भनिन्छ होइन, वास्तवमा कहिलेबाट सुरु भएको, कसरी सुरु भएको होला, यो इतिहासलाई एकतिर केलाइदिनुहोस् न।
अब यो खेल त अब तात्कालीन अध्यक्ष प्राध्यापक डाक्टर रामकृष्ण महर्जनज्यूहरू चाहिँ इन्डियामा मास्टर डिग्री फिजिकल एजुकेसन पढेर फर्किसक्नु भएपछि उहाँहरूले चाहिँ यो खेलको औचित्य र महत्त्व बुझेर उहाँहरूले चाहिँ पाठ्यक्रममा समावेश गर्नको लागि पहल गर्नुभयो र 39-40 सालदेखि नै यो खेललाई चाहिँ शारीरिक शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षामा समावेश गर्नुभएको छ र त्यसपछि 2052 सालमा चाहिँ नेपाल खोखो यस सङ्घ गठन भएर यसलाई चाहिँ प्रचारात्मक रूपमा र देशव्यापी रूपमा चाहिँ यसलाई बनाउने लक्ष्य लिएर हामीले चाहिँ अगाडि बढिरहेका छौँ र लामो समय पश्चात 2064 सालमा चाहिँ यो खेललाई राष्ट्रिय प्रतियोगितामा हामीले चाहिँ समावेश गर्न सक्यौँ र अहिले चाहिँ निरन्तर रूपमा राष्ट्रिय खेलमा चाहिँ यो समावेश भएर सातौँ राष्ट्रिय खेल चाहिँ भइसकेको छ। नेपाल खोखोको सातौँ पटक चाहिँ राष्ट्रिय खेल चाहिँ प्रतियोगिता आयोजना भइसकेको छ।
अहिले देशभरि 35वटा जिल्लामा जिल्ला खोखो सङ्घ र 7वटा प्रदेशमा प्रदेश खोखो सङ्घहरू चाहिँ गठन भएर यसलाई चाहिँ अझै व्यापक बनाएर अगाडि लगिराखेका छौँ र भविष्यमा यसले पक्कै पनि अहिलेको स्थितिभन्दा पनि राम्रो स्थिति ल्याउन सक्छौँ। त्यस्तै विभागमा पनि नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा यो खेल समावेश भएको छ। यसले गर्दाखेरि पनि खेलाडीहरूले त्यो विभागमा पनि उनीहरूले चाहिँ जागिर पाउने अपर्च्युनिटीहरू चाहिँ पाइराखेको छ। नेपाल प्रहरीले पनि खोखोका खेलाडीहरू खोजिराखेका छन्, सशस्त्र प्रहरीले पनि खोखोका खेलाडीहरू खोजिराखेका छन्। नेपाल आर्मीले त नियमित रूपमा चाहिँ उनीहरूको चाहिँ वर्षै पछि खोखोका खेलाडीहरू चाहिँ वान्टेड गरिराखेको अवस्था चाहिँ छ। त्यसैले खोखोका खेलाडीहरूले आफ्नो खेल करियरको साथसाथै एउटा चाहिँ जागिर पाउने अवस्था पनि सिर्जना भइराखेको छ।
त्यसो भए यो खेलले विशेष गरेर कस्तो सन्देश दिइरहेको छ? यहाँले भने जस्तै यो ऐतिहासिक खेललाई सम्वर्धन गरिरहनु भएको छ, माहौल बढिरहेको छ होइन? विशेष गरेर यो खेल खेल्दाखेरि शारीरिक मानसिक रूपमा कस्तो सन्देश दिन्छ?
यो खेलले चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा, संवेगात्मक रूपमा र सामाजिक रूपमा यो चौतर्फी शारीरिक शिक्षाको चाहिँ उद्देश्यलाई यसले चाहिँ परिपूर्ति गरिराखेको अवस्था छ र ज्यादै न्यून फिजिकल कन्ट्याक्ट हुने भएको कारणले गर्दाखेरि एक अर्कासँग चाहिँ वैमनस्यता एकदमै कम हुन्छ र उनीहरूले चाहिँ स्वतन्त्र रूपमा दिमागी कुरा चाहिँ प्रयोग गरेर एकदमै उनीहरूले चाहिँ खेल्नुपर्ने भएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ चौतर्फी विकासमा चाहिँ यसले चाहिँ ठुलो टेवा पुर्याउने हामीले चाहिँ आशा गरेका छौँ।
अब आजको कुराकानीमा श्रोता दर्शकवृन्दमा यो खोखो सङ्घको अध्यक्षको हिसाबमा के छ आग्रह सन्देश?
खोखो खेललाई सम्पूर्ण नेपालीहरूले माया गर्नुहोस्। यसलाई चाहिँ विद्यालय तहदेखि नै अझै हामीले चाहिँ जसरी भक्तपुरले गरिराखेको छ त्यस्तै किसिमले चाहिँ देशैभरि हामीले चाहिँ यो प्रत्येक पालिकाहरूलाई चाहिँ अनुरोध गरिराखेका छौँ र निकट भविष्यमै काठमाडौँ महानगरपालिकामा पनि उपमेयर कप हुँदैछ, त्यस्तै दाङमा नेसनल गेम हुँदैछ, त्यस्तै चाहिँ अब इनरुवामा फेरि अर्को नेसनल गेम हुँदैछ, यसरी चाहिँ अब बर्दियामा अर्को नेसनल गेम हुँदैछ। गत वर्ष मात्रै हामीले चाहिँ उमेर समूहको यो 21 पनि हामीले चाहिँ खेल आयोजना गऱ्यौँ। अब यस्तै किसिमले चाहिँ सबै तर्फबाट चाहिँ यो खेललाई चाहिँ माया गरेर खेलेर र प्रशासनको तर्फबाट राष्ट्रिय खेलकुद परिषदबाट पनि हामीलाई चाहिँ तपाईँहरूले अगाडि बढ्नुहोस् भनिराख्नु भएको छ र यसले पक्कै पनि भविष्यमा चाहिँ सम्पूर्ण क्षेत्रबाट चाहिँ सहयोग पाएर हामीले चाहिँ यो खेललाई अझ विकास गर्दै जान सक्छौँ भन्ने चाहिँ आशा लागेको छ। सम्पूर्ण देशका युवाहरूलाई चाहिँ खोखो खेल खेल्नको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
पालिकाको हिजो पहिलो इनिङ्सको समाप्ति भएको छ। पहिलो इनिङ्सको समाप्तिसम्म बाल विकासले 5 हासिल गर्न सफल हुनुभएको छ।